र धेरै दिनको अन्तराल पश्चात आजको भिडियोमा तपाईहरुलाई फेरि एउटा स्मार्ट वाचको आउटबक्सिङ दिन गइरहेको छु। स्मार्ट वाच रहेको छ DT98 रहेको छ है। यसको वाटरप्रुफ IP68 रहेको छ, वाटरप्रुफ फुल। र यसलाई मैले अनलाइनमा पर्चेस गरेको थिएँ र अलरेडी आइसकेको छ। यसको म रिभ्यू दिन गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। र यसलाई सर्वप्रथम खोलौँ, यो खोलेर राखौँ। यसको प्याकिङ एकदम राम्रो रहेको छ। यसलाई चाहिँ र फाइनली हाम्रो स्मार्ट वाच पाइसकेको छौँ। यसलाई बिस्तारो खोलौँ र यसलाई बिस्तारो खोलौँ, एकदमै देख्न सक्नुहुन्छ। र यसलाई एकदम हेर्दा क्युट रहेको छ, राम्रो रहेको छ है। यो चाहिँ ECG को रहेको छ, ECG नाप्ने हो है। मैले नि फर्स्ट टाइम हो। यो चाहिँ होम बटन। यसको भित्र के के छ बक्समा हेरिहालौँ। यो भनेको चार्जर रहेको छ, म्याग्नेटिक चार्जर, जुन यसको यहाँ चार्जर राखेपछि समाउँछ। यसलाई अपोजिट हाल्यो भने समाउँदैन यहाँ, किनभने यो म्याग्नेटिक हो, यसको चाहिँ दिशा मिल्नुपर्छ ट्याक्कै। यो विपरीत दिशातिर हो भने चाहिँ यसलाई टसाउँदैन, हाल्छ, तपाईँहरूलाई थाहा भएको कुरो हो है। र यहाँभित्र देख्न सकिन्छ दुईटा ब्यान्ड रहेको छ, यहाँ दुई कलरको रहेको छ। मैले चाहिँ यो कलरमा अर्डर गरेको थिएँ, तर यो ब्ल्याक पनि पठाइदिएको छ। एकदमै राम्रो रहेको छ। र यसको भित्र अझै हेरौँ, यो भनेको एक्स्ट्रा पिन रहेको छ है, एक्स्ट्रा पिन पनि पठाइदिएको छ। अन्त यहाँ पनि छ पिन, प्रत्येकमा छ पिन। र पनि यिनीहरूले काम नगरे खण्डमा अथवा यो हरायो खण्डमा एक्स्ट्रा पिन पनि पठाएको छ कम्पनीले। अनि फाइनली यो भनेको हाम्रो स्मार्ट वाच युजर म्यानुअल यहाँ देख्न सक्नुहुन्छ। यसलाई यता राखौँ, यसलाई काम छैन। अब यहाँ म्यानुअलमा सर्वप्रथम म्यानुअलमा हेर्नुपर्ने हुन्छ। यहाँ देख्न सकिन्छ, यहाँ मैले लेखिसकेको छु यसको चाहिँ चार्जर कसरी हाल्ने भनेर एकदम सबै यो म्यानुअलमा लेखिएको छ। र दुई तिनवटा भाषामा रहेको छ, निकै ठुलो छ। तर यसलाई हेरेर यसको आधारमा हामीले चलाउनेछौँ। र अहिलेलाई चाहिँ यो फर्स्ट टाइम भएको कारणले गर्दाखेरि यो हाम्रो मोबाइल एपको माध्यमबाट चाहिँ कनेक्ट हुन्छ। सर्वप्रथम अन गरौँ। यो स्टिकरलाई म निकाल्छु अहिले। स्टिकर ओके, सो एकदमै राम्रो छ, यहाँ देख्न सकिन्छ। यसले भनेको तपाईँले के के गर्न सक्नुहुन्छ भने तपाईँको वाच जुन समय त भइहाल्यो, यसमा क्यालकुलेटर छ, तपाईँले दिनभरिको एक्टिभिटीहरू चाहिँ रेकर्ड गर्नु मिल्छ है। BP, blood pressure भयो, अनि ECG, यसले चाहिँ ECG नाप्ने काम गर्छ, ECG को काम गर्छ। यो एक्स्ट्रा रहेको छ। र तपाईँको जुन गीतहरू, म्युजिकहरू पनि यसमा ब्लुटुथको माध्यमबाट चाहिँ कनेक्ट गर्नु मिल्छ। अनि म्युजिक भयो, अनि कल र रिसिभरहरू तपाईँको जुन दिनभरिको फोनमा जस्तोसुकै एक्टिभिटी जनाउनु भएको छ त्यो यसमा कनेक्ट गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र सर्वप्रथम यसलाई अन गरिहालौँ। यो लङ प्रेस गरेपछि यहाँ देखायो welcome, सुनिहाल्नुभयो म्युजिक पनि। र यस एकदमै राम्रो रहेको छ। यसरी यसलाई अन भइसकेको छ। र यसलाई भनेको तपाईँले आफ्नो चेन्ज गर्न सक्नुहुन्छ। यसो लङ प्रेस गरेर यहाँ यस्तो देखाउँछ, अनि तपाईँले यसरी सार्ने कुन चाहिँ मनपर्छ हैन, आफ्नो इच्छा अनुसार चाहिँ यो घडीको सेट गर्न सक्नुहुन्छ। मानौँ तपाईँलाई यो मन पर्यो भने यसमा ओके लेखेको छ, ओकेमा क्लिक गर्नुहोस्, सेट भइसकेको छ। यस्तो प्रकारको देखिन्छ है। र यो भयो टाइमको भयो। अब तपाईँले यहाँ अरू मेनु निकाल्नुको लागि चाहिँ यसरी गर्न सक्नुहुन्छ। यसरी रहेको छ, यहाँ रहेको छ। तपाईँले के के कनेक्ट गर्न सक्नुहुन्छ, तपाईँको बिटी म्युजिक, बिटी क्यामेरा हैन, अनि थेम्स पनि चेन्ज गर्न सक्नुहुन्छ, क्यालेन्डर, क्यालकुलेटर अनि app, setting, find device, display, dial selection, call log हैन, फोन बुक, मेसेन्जर सबै रहेको छ। ल्याङ्ग्वेज यसमा कस्तो किसिमको राख्न चाहनुहुन्छ त्यही अनुसार यहाँ चेन्ज गर्न सक्नुहुन्छ है। यसलाई सेटिङ गरौँ। यहाँ पिन रहेको छ, एकदम लगाउनलाई रेडी भइसकेको छ। यसलाई ओके, ल यस्तै देखिन्छ, एकदमै राम्रो रहेको छ यो है। यसको यो ब्यान्ड चाहिँ एकदम राम्रो रहेको छ, दह्रो वाटरप्रुफ रहेको छ। यो पानीमा भिजाउँदा पनि हतपत यो केही हुँदैन, एकदम राम्रो छ। यो त भयो तपाईँहरूलाई DT98 को चाहिँ आउटबक्सिङ दिएको छु। र योभन्दा अगाडिको भिडियोहरूमा पनि यस्तै स्मार्ट वाचहरूको अनि मैले धेरै प्रोडक्टहरूको चाहिँ अनबक्सिङ साथै रिभ्यू दिएको छु। तपाईँले यो यहाँ माथि देखिएको लिङ्कमा क्लिक गरेर त्यो भिडियोहरू पनि हेरिदिनु होला। र आजको भिडियोमा तपाईँहरूलाई 98 DT smart वाचको आउटबक्सिङ दिएको छु र यसको रिभ्यू कस्तो किसिमको रहेछ अथवा कस्तो के के चलाउन सकिँदो रहेछ म यो अर्को भिडियोमा तपाईँहरूलाई म यसको रिभ्यू लिएर आउनेछु। र आजको लागि यति नै, धन्यवाद।